अगमवक्ताले नेपालको बारेमा केही दिन अगाडि चाहिँ एउटा अगमबाणी गर्नुभएको थियो। अनि सो प्रभु दासले यो भिडियो चाहिँ म तपाईहरुलाई देखाउँछु।
Buildings very well.
अनि ठुलो ठुलो बिल्डिङहरूलाई चाहिँ हल्लाउनेछ मजाले।
Those are end time signs, but we're just saying it so that you can prepare yourself if you live in Nepal
अनि यिनीहरू चाहिँ अन्तिम समयको चिन्हहरू हो। तर नेपालमा हुनुहुन्छ भने तपाईँहरूले एउटा चेतावनी दिनको लागि भनेको हो।
and pray for Nepal. Hallelujah.
अनि प्रार्थना गर्नुहोस् नेपालको लागि।
The third thing I saw in Nepal, I saw floods coming.
अनि तेस्रो कुरा मैले देखेको नेपालमा महामारी होइन, बाढीहरू आएको।
Yeah, God said I should warn the people of Nepal to prepare themselves because I saw a lot of floods in Nepal, covering even farmlands.
अनि परमेश्वरले मलाई भन्नुभयो कि नेपालमा भएको जनहरूलाई चाहिँ एउटा चेतावनी दिनको लागि, ताकि उहाँहरू तयार रहन सक्नु भएको होस्, किनकि यो खेतहरूमा पनि बाढीहरू आएको मैले देखिरहेको थिएँ।
नेपालको अहिलेको अवस्था हेर्दा चाहिँ यस्तो खालको चाहिँ आँसु मात्रै आउँछ। कसैको पुरै वंश नै नाश भइसकेको छ, कसैको चाहिँ पुरै एकदम सबै सर्वनाश भइसकेको छ, सारा नेपाल चाहिँ स्तब्ध छौँ। तर त्यहाँनिर कस्तो लाग्छ भने अलिकति कोही मान्छेको चाहिँ त्यहाँ रुवाबासी भइरहेछ, कोही मान्छेहरूलाई फेरि त्यो ग्यास सिलिन्डरको चाहिँ यस्तो आपत्ति के कस्तो लास पनि नभएका व्यक्तिहरू, अनि कसैले फेरि त्यो मृत लासको चाहिँ कानबाट सुनहरू निकालेको यस्तो के। हामी नेपालीहरूले चाहिँ त्यही ठाउँबाट आफ्नो ठाउँबाट जहाँबाट हुन्छ उद्धार गर्नुको सट्टा चाहिँ हामीले त्यस्तो कुराहरू गरिरहेका छौँ। त्यसले चाहिँ हाम्रो नेपालको इमेज चाहिँ बाहिर आउट कन्ट्रीहरूमा कस्तो दिन्छ होला क्या। हेलो एभ्रिवान, नमस्ते, सबैजनालाई स्वागत गर्न चाहन्छु आजको मेरो नयाँ ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला, म नै सन्चै छु। अनि मैले ब्लग लिन नसकेको धेरै दिन भयो। म चाहिँ एकदम ठिक छु। अनि तपाईँहरूको के कस्तो छ? अहिले चाहिँ नेपालमा निकै एकदम दर्दनाक अवस्था सिर्जना भइसकेको छ, एकदम यस्तो दुःख लाग्दो कुराहरू छ। ल साथीहरू, म चाहिँ अब बाटोमा जाँदैछु। यो थोरै त्यहाँ चाहिँ हाम्रो फोहोर रहेछ, यसलाई चाहिँ मैले त्यहाँ उसमा फ्याँक्नु पर्ने हुन्छ। नेपालको अहिलेको अवस्था हेर्दा चाहिँ यस्तो खालको चाहिँ आँसु मात्रै आउँछ। कसैको पुरै वंश नै नाश भइसकेको छ, कसैको चाहिँ पुरै एकदम सबै सर्वनाश भइसकेको छ, सारा नेपाल चाहिँ स्तब्ध छौँ। तर त्यहाँनिर कस्तो लाग्छ भने अलिकति कोही मान्छेको चाहिँ त्यहाँ रुवाबासी भइरहेछ, कोही मान्छेहरूलाई फेरि त्यो ग्यास सिलिन्डरको चाहिँ यस्तो आपत्ति के कस्तो लास पनि नभएका व्यक्तिहरू, अनि कसैले फेरि त्यो मृत लासको चाहिँ कानबाट सुनहरू निकालेको यस्तो के। हामी नेपालीहरूले चाहिँ त्यही ठाउँबाट आफ्नो ठाउँबाट जहाँबाट हुन्छ उद्धार गर्नुको सट्टा चाहिँ हामीले त्यस्तो कुराहरू गरिरहेका छौँ। त्यसले चाहिँ हाम्रो नेपालको इमेज चाहिँ बाहिर आउट कन्ट्रीहरूमा कस्तो दिन्छ होला क्या चाहिँ मलाई त्यसले झन् एकदम ऊ बनाइरहेछ। सो यहाँ पारी केटाहरू आइरह, म चाहिँ यताबाट जाने हो। अनि यो फोहोर फाल्नलाई माथि यताबाट जानु छ। हेलो, अनि म यतैबाट जान्छु ल। अनि हामी चाहिँ यतैबाट जाने हो खासमा। सो त्यही भएर हाम्रो फोहोर फाल्ने चाहिँ यहीँनिर हो, यहीँनिर फाल्ने फोहोर। म चाहिँ फेरि यो झोला जहिले नि के बोकिरहेको छु भने यसमा पानी ल्याउनु पर्छ क्या, सो त्यसले गर्दा यतै फाल्ने फोहोर म यहीँनिर फ्याँक्छु। यो हाम्रो फोहोर। ओके, thank you. म चाहिँ अब ड्युटी जानुपर्ने हुन्छ। यस्तो स्मेल आइरहेको छ यो ठाउँमा चाहिँ, यो पुरै यो रोडको छेउछाउमा फेरि यो रुखहरू रोपेर यस्तो गजब खालको चाहिँ बनाइसकेको छ क्या। यो ग्रिन सिटी भन्छ यसलाई होइन। म चाहिँ बिल्डिङमा आइसकेँ। अब चाहिँ हाम्रो अहिले चाहिँ यो बर्खा टाइम भएर फेरि खासै कस्तो हुन्छ भने ऊ चाहिँ रेस्टुरेन्ट खासै चल्दैन क्या। अनि बिचरा सबलाई देखेर नि यस्तो तिर लाग्छ। अनि यो होटल नचलेको बेला, रेस्टुरेन्ट नचलेको बेला चाहिँ आफूले स्यालेरी माग्न नि कस्तो अप्ठ्यारो हुन्छ। उसले आफै दिन्थ्यो दिने चाहिँ, तर दिने त दिन्छ उसले आफै, तर कस्तो अर्कै के मतलब अलिकति माग्न नि अप्ठ्यारो अप्ठ्यारो लाग्ने क्या।
अब त नमागौँ भने नि फेरि आफ्नो परिस्थिति उस्तै छ, अब के गर्ने त, माग्नै पर्ने हुन्छ, अब गाह्रो छ। म चाहिँ ड्युटी गर्ने ठाउँमा आइसकेँ अनि मैले चाहिँ खाना खाएको छैन। खाना चाहिँ मैले लगभग बिहानको खाना नि अपराह्नको चाहिँ 5 बजीतिर खान्छु। सो भोक चाहिँ लागेको छैन। म त्यस्तै त्यस्तै सिचुएसनमा छु। सो त्यसले गर्दा हेल्थको लागि प्रब्लम चाहिँ केही पनि होइन, अलिकति त्यही भएर मैले 5 बजी लिन्छु। यहाँबाट देखिने दृश्य यही हो बाहिरको। हामी चाहिँ माथि टपमा छौँ, भन्दा नि 2 फ्लोरमा हामी। एभ्री वान गाइस, म चाहिँ अहिले ड्युटीमा छु। अनि सो म चाहिँ फेरि तपाईँहरूसँग एउटा के कुरा सेयर गर्नु मन लाग्यो भने, जो एकजना अगमवक्ताले नेपालको बारेमा केही दिन अगाडि चाहिँ एउटा अगमबाणी गर्नुभएको थियो। अनि सो प्रभु दासले यो भिडियो चाहिँ म तपाईँहरूलाई देखाउँछु।
Buildings very well.
अनि ठुलो ठुलो बिल्डिङहरूलाई चाहिँ हलाउनेछ मजाले।
Those are end time signs, but we're just saying it so that you can prepare yourself if you live in Nepal.
अनि यिनीहरू चाहिँ अन्तिम समयको चिन्हहरू हो, तर नेपालमा हुनुहुन्छ भने तपाईँहरूले एउटा चेतावनी दिनको लागि भनेको हो।
And pray for Nepal. Hallelujah.
अनि प्रार्थना गर्नुहोस् नेपालको लागि।
The third thing I saw in Nepal, I saw floods coming.
अनि तेस्रो कुरा मैले देखेको नेपालमा महामारी होइन, बाढीहरू आएको।
Yeah, God said I should warn the people of Nepal to prepare themselves because I saw a lot of floods in Nepal, covering even farmlands.
अनि परमेश्वरले मलाई भन्नुभयो कि नेपालमा भएको जनहरूलाई चाहिँ एउटा चेतावनी दिनको लागि, ताकि उहाँहरू तयार रहन सक्नु भएको होस्, किनकि यो खेतहरूमा पनि बाढीहरू आएको मैले देखिरहेको थिएँ।
And then the Lord showed me again Mount Everest erupting.
अनि फेरि पनि परमेश्वरले मलाई देखाउनु भयो यो हिमाल चाहिँ फेरि पनि पड्केको।
So Nepal should keep preparing because I've been saying it since last year, right?
अनि मैले पहिलो सालदेखि नै भनिरहेको छु, यो कुराहरू भएको, अनि नेपाल चाहिँ तयार रहनु पर्दछ।
People think it's a joke. It's simply because God is preparing the people because it's going to be very strong.
अनि मानिसहरूलाई लाग्दछ कि यो सिर्फ एउटा मजाक हो भनेर, तर परमेश्वरले सिर्फ मानिसहरूलाई तयार पार्दै हुनुहुन्छ, किनभने यो धेरै कठिन रूपमा आउनेछ।
So that is why sometimes we repeat some of the prophecies like the Mount Everest that I saw again.
अनि त्यही भएर कतिचोटि हामीहरू चाहिँ अगमबानीलाई दोहोऱ्याउँदछौँ, किनकि जसरी यो हिमाल पड्केको, जसरी अहिले मैले देखेँ, फेरि मैले दोहोऱ्याएँ।
There are some two stones at the top of that Mount Everest called Kalapata.
अनि त्यो हिमालमा चाहिँ दुईटा ढुङ्गाहरू छ ठुलो ठुलो, कालापाता भन्ने।
That's where the fire will explode.
अनि त्यहाँदेखि चाहिँ त्यो पड्किनेछ आगो।
It will explode with poisonous gases.
अनि यो चाहिँ नराम्रो जेहेर जस्तै धुवाहरू।
And when that thing finally explodes, some places in Nepal will be blocked for months.
अनि जब त्यो पड्किनेछ नेपालको विभिन्न ठाउँहरू चाहिँ थुनिनेछ, बन्द हुनेछ धेरै समयको लागि।
So just pray for countries around the Himalayas.
अनि त्यही हिमाल पर्वतको वरिपरि भएको सहरहरूको लागि चाहिँ प्रार्थना गर्नु पर्दछ।
Praise God. Praise the Lord.
खासमा यो यस्तो विपत्तिका कुराहरू छ, यो चाहिँ हामीले झत्तै देख्ने बेला चाहिँ यो प्रकृतिको एउटा चाहिँ नियम नै हो। अब यस्तो कुराहरू त प्रकृतिमा प्राकृतिक प्रकोपहरू त आइरहन्छ भन्ने कुराहरूले हेर्दा चाहिँ त्यो पनि होला। तर पनि कस्तो छ भने त्यो भनिरहँदा फेरि म तपाईँहरूलाई यो कुरा भन्नुपर्छ कि बाइबलमा यो कुराहरू लेखिएको छ कि अब अन्तिमका दिनहरूमा जुन ठाउँमा चाहिँ बढी पाप हुन्छ, बढी चाहिँ एकदम धेरै कुराहरू चाहिँ दुष्टताले भरिएको हुन्छ, त्यो ठाउँहरूमा विपत्तिहरू आउँछ नै। तिमीहरूले देख्नेछौ, युद्धहरू हुने भएको सुन्नेछौ, बाढी पहिरो अनि ज्वालामुखी, भूकम्प, यिनी कुराहरू चाहिँ भएको तिमीहरूले देख्नेछौ। तर त्यो नै अन्तिम दिन चाहिँ होइन, त्यो चाहिँ एउटा चेतावनीको लागि मात्रै हो, त्यो चाहिँ एउटा सचेतको लागि मात्रै हो भनेर परमेश्वरले चाहिँ त्यो कुराहरू चाहिँ उहाँको जीवित वचनमा उहाँले बोल्नुभएको छ। यति भनिरहँदा चाहिँ फेरि यो प्रकृतिमा यो चाहिँ परमेश्वरले नै त्यो मानव जातिहरूलाई नाश गर्ने कस्तो खालको परमेश्वर हुनुहुँदो रहेछ भन्ने खालको चाहिँ लाग्न सक्छ। त्यो होइन, हामी चाहिँ तयारी हुनुपर्छ। हामी समयमा चाहिँ मुक्तिदातालाई अनि साँचो परमेश्वरलाई चाहिँ चिन्नुपर्ने हुन्छ।
यदि साँच्चीकै उहाँ परमेश्वर नै हुनुहुन्थ्यो भने किन त्यो मानव जातिलाई नाश गर्नुभयो त भन्ने पनि लाग्न सक्छ, तर त्यो होइन। त्यसले गर्दा चाहिँ हामी तयारी अवस्थामा बस्नुपर्ने हुन्छ। जस्तो कि एउटा कुनै पनि खेलाडीले अब आफ्नो कुनै पनि तयारी नगरेर एक्कासी त्यो चाहिँ खेल मैदानमा गयो भने त्यसले विजय हासिल गर्न चाहिँ सक्दैन। त्यस्तै हामी चाहिँ तयारी हुनुपर्छ। हुन त त्यो ठाउँमा कतिपय प्रभुका जनहरूको पनि डेथ भयो होला, प्रभुका जनहरू पनि त्यो ठाउँमा उहाँहरूको पनि नाश भयो होला। तर पनि हरेक कुरामा प्रभुको योजना छ, हरेक कुराहरूमा प्रभुको योजना छ। अनि यो तपाईँले अघि पनि सुन्नुभयो त्यो प्रफोसा जो अगमबानी गर्नुभएको थियो एकजना विदेशी प्रभुको दासले, उहाँको नाम त थाहा भएन, तर उहाँले चाहिँ यो अगमबानी गर्नुभएको रहेछ। अनि एकदम दर्दनाक अवस्था छ यो ठाउँ जो नेपालको लागि किन यस्तो विपत्तिहरू आइरहेको छ है। अनि यति भनिरहँदा हामी नेपालीहरू साँच्चीकै पापी हौँ त भन्नु पनि लाग्न सक्छ, तर पनि कतिपय कुराहरूमा चाहिँ हामी अझ पनि अन्ध भएका छौँ। हुन त सबै कुराहरू आफ्नो धर्म, आफ्नो आस्था सबै आफ्नो ठाउँमा ठिक छ, आफ्नो ठाउँमा राम्रो छ, तर पनि सकेसम्म हामीले साँचो परमेश्वरलाई चिन्न सक्यौँ भने आखिर हामी हुन त एक दिन मर्नु नै छ, तर हाम्रो आत्माले उद्धार मुक्ति पाउँछ र हाम्रो आत्माले उद्धार मुक्ति पाउँथ्यो भन्ने कुराहरू त्यस्तै हो। अरू त सबै त्यस्तै छ, एकदम ब्याड लक छ। अनि हामी प्रार्थना गरिरहेका छौँ अनि हाम्रो अगुवाहरूको लागि, सिङ्गो नेपालको लागि। अनि सो मलाई नै कस्तो आँसु आयो त्यो कुराहरू सम्झिँदा अनि त्यो कुराहरू दृश्यहरू देख्दा एकदम यस्तो आँसु आयो, म नि आँसु थाम्न सकेन क्या। सो म नि यस्तो इमोसनल भएँ। म खासमा सानो सानो कुराहरूले इमोसनल चाहिँ हुँदिनँ, तर यसले धेरै इमोसनल बनायो। कस्तो ब्याड लक। तर जे नहुनु भयो अब यस्तो नहोस् भनेर हामी सबैजनाले आफ्नो तह र तब्काबाट आफ्नो आस्था विचार अनुसार चाहिँ हामी प्रे गर्नुपर्छ। हामी जुन भगवान्, जुन परमेश्वर भनेर पुज्छौँ उहाँसँग हामी प्रार्थना गर्नुपर्छ यो कुराहरूमा है त। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। आजको चाहिँ हाम्रो बसाइ यही हो। आज चाहिँ म तपाईँहरूलाई देखाएका कुराहरू यस्तै छ। अनि हामी यहाँ अहिले ड्युटी गर्ने ठाउँमै छौँ। अहिले चाहिँ खासै कस्टमरहरू आउनुभएको छैन। सो हामी चाहिँ यहीभित्र हरेक कुराहरू तपाईँहरूलाई देखाउन त नसकौँला, तर पनि आजको ब्लगहरू यस्तै छ, यही कुराहरू हो। अनि ब्लगलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि कहाँदेखि र कुन देशदेखि र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि मलाई प्रतिक्रिया दिनुहोला। र बाँकी कुराहरूको ब्लगमा भेट्ने बाचासहित आजको लागि यति नै एन्डिङ गर्नेछौँ। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।